यहीँ छ समुद्र, यहाँनिर जाने, पौडी खेल्ने, आउने, बस्ने, दारू पानी खाने। हेलो, welcome back, स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को भिडियोमा। र फेरि पनि म आज नयाँ भिडियोको साथ तपाईँहरू सामु आइसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी एक्सप्लोर गर्नेछौँ लिस्बनदेखि 20देखि 25 मिनटको दूरीमा रहेको सिटी कार्काभेलोस। यो भनेको चाहिँ एकदम बिच एरियाको लागि फेमस एरिया हो। यहाँ भनेको चाहिँ तपाईँले गर्मीको छुट्टीहरूमा आएर रमाइलो गरेर इन्जोय गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ पुरै बिच एरिया हो। सो आउनुहोस्, हामी आज एकसाथ एक्सप्लोर गर्नेछौँ कार्काभेलोस। र यहाँ चाहिँ तपाईँले साइड साइडमा देखिराख्नु भएको छ, पुरै यो एरिया भनेको चाहिँ रेस्टुरेन्ट र बारहरू, बार क्लबहरूले मात्रै भरिएको छ। यहाँनिर भनेको चाहिँ जाने, पौडी खेल्ने, आउने, अनि फेरि बियर खाने, एकछिन घाम सेकेर बस्ने। यो एरिया भनेको चाहिँ बिच एरिया भनेको चाहिँ यिनीहरूको लागि एकदम इन्जोय गर्ने ठाउँ हो। सो यहाँ चाहिँ साइडमा रेस्टुरेन्ट र क्लबहरू, बारहरू चाहिँ एकदमै हुन्छ। तपाईँहरूले मेरो अगाडि पनि देख्न सकिराख्नु भएको छ। यहाँ भनेको चाहिँ जताततै बार र रेस्टुरेन्ट, यहीँ छ समुद्र, यहाँनिर जाने, पौडी खेल्ने, आउने, बस्ने, दारू पानी खाने। यो एरिया चाहिँ रमाइलो र इन्जोय गर्न, चिल गर्नको लागि एकदमै फेमस ठाउँ हो कार्काभेलोस। यो कार्काभेलोसको बिच एरिया भनेको चाहिँ लिस्बनको सेकेन्ड लार्जेस्ट बिच एरिया भन्दा फरक पर्दैन, किनकि अब फर्स्ट चाहिँ कुन हो भन्ने लाग्छ होला तपाईँलाई। फर्स्ट भनेको चाहिँ कोस्ता काप्रिकामा भएको त्यो बिच एरिया हो, त्यो भनेको चाहिँ एकदमै ठुलो छ। र त्यसपछिको अर्को ठुलो भनेको बिच एरिया भनेको चाहिँ यो कार्काभेलोसको बिच साइड हो। जाडोको महिना त त्यति साह्रो भिड हुँदैन यहाँनिर, तर गर्मीको मौसममा भने एकदमै भिड हुने गर्छ, तपाईँहरूले देखिराख्नु भएको छ। र यो टाइम पनि अलि भिड हुने बेला चाहिँ होइन, अलि बेलुका बेलुका भएपछि अलि भिड हुने हो। तर पनि अहिले बिहानको समयमा पनि तपाईँहरूले देख्न सक्नु भएको छ एकदमै भिड भएको छ। र यहाँनिर आएर पौडी खेल्ने, घाम ताप्ने मात्रै हुँदैन, यहाँनिर चाहिँ विभिन्न खालको स्पोर्ट्सहरू हुन्छ। तपाईँले देखिराख्नु भएको छ भलिबलको लागि एउटा यहाँ भयो एरिया, अलि पर भनेको त्यो ह्याङ्गिङ भन्ने त्यो झुन्डेर जाने हुन्छ नि, हो त्यस्तो टाइपको स्पोर्ट्सहरू, धेरै खालको स्पोर्ट्सहरू पनि यहाँ गराइन्छ। र राति अलि बेलुका भएपछि कन्सर्टहरू पनि हुने, मिनी कन्सर्टहरू पनि हुने गर्छ। र यहाँ आउनलाई त्यति साह्रो गाह्रो पनि छैन। तपाईँले चाहिँ लिस्बनबाट चाहिँ ट्रेन लिएर या त ट्रेनबाट चाहिँ तपाईँ यहाँनिर आउन सक्नुहुन्छ। लगभग 20देखि 25 मिनट मात्रै लाग्छ, धेरै टाढा छैन लिस्बनबाट। मलाई स्विमिङ गर्न चाहिँ आउँदैन, सो त्यही भएर आज हामी यत्तिकै घुमेर मात्रै फर्किनेछौँ। र तपाईँहरूलाई सक्दो म त यो कार्काभेलोसको बिच एरिया मजाले घुमाउने कोसिस गर्नेछु। म पोर्चुगलको बाहेक युरोपको अरू धेरै कन्ट्रीहरूको बिच साइडको बिच एरियातिर पनि गएँ, घुमेँ। तर मलाई पोर्चुगलको जतिको बेस्ट बिच एरिया भनेको चाहिँ मैले लगभग अहिले घुमेको कन्ट्रीहरूमध्ये कुनै पनि देशमा देखाएको छैन। साँच्चै भन्नुपर्दा म फ्रान्स, नेदरल्यान्ड, जर्मनी, लक्जमबर्ग धेरैवटा कन्ट्रीहरू घुमिसकेँ। र जर्मनी र लक्जमबर्गमा त बिच साइड छैन नै, किनकि त्यो कन्ट्रीमा भनेको समुद्रले टच भएको एरियै छैन। सो स्पेनतिर भयो, अरू यता अरू अरू कन्ट्री भयो, धेरैवटा कन्ट्रीहरूमा घुमिसकेँ। त्यो कन्ट्रीहरूको बिच एरियातिर पनि म घुमेँ, तर पोर्चुगलको जस्तो मजा चाहिँ कहीँ नआउने कि। पोर्चुगलमा भनेको चाहिँ एक त वेदरले पनि धेरै साथ दिने कन्ट्री हो यहाँ भनेको। यहाँको वेदर भनेको एकदमै सधैँ लगभग लगभग अलिक गर्मी नै हुन्छ यहाँनिर। त्यही भएर पनि धेरै टुरिस्टहरूको लागि चाहिँ उनीहरूको डेस्टिनेसन भनेको चाहिँ पोर्चुगलै हुने गर्छ। र गर्मीको सिजनमा भनेको यहाँनिर टुरिस्टहरूले चाहिँ एकदम घचाघच भरिने कन्ट्री हो। त्यो भएर पनि पोर्चुगलमा बिच एरिया मात्रै नभएर यहाँनिर धेरै कुराहरू छ घुम्नलाई, जुन कारणले चाहिँ टुरिस्टहरूको अलिकति इन्ट्रेस्ट पोर्चुगलमा बढ्ने गर्छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको एउटा लाइक र सब्सक्राइबले चाहिँ मलाई धेरै मोटिभेट गर्नेछ तपाईँहरूको सामु यस्तै यस्तै भिडियो, यस्तै यस्तै खालको भिडियोहरू लिएर आउनको लागि। सो हेर्दै गर्नु होला, स्टे ट्युन।